जनताका विरुद्धको आपराधिक क्रियाकलापका रूपमा 15 गतेको दिन नेपालको इतिहासमा एउटा कालो दिनका रूपमा अङ्कित रहेको दिनका रूपमा हामीले लिएका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा नेपालको निरङ्कुश तानाशाही राजतन्त्र के हो भन्ने कुरा नयाँ पुस्ताले देख्न र सुन्न पाएको थिएन। इतिहासको विषय थियो। राजतन्त्र कति निर्मम र क्रूर रहन्छ भन्ने कुरा राजावादीहरूले जुन प्रकारले यो कोटेश्वर क्षेत्र वरिपरि जनताका घरहरूमा ढुङ्गामुढा गर्ने, सञ्चार गृहमाथि आक्रमण गर्ने, लुटपाट मचाउने र कार्यक्रमको समाचारको छायाङ्कन गरिरहेका पत्रकारलाई तालाबन्दी गरिकन आगो लगाएर मार्ने सम्मका क्रियाकलापहरू यो ठाउँमा घटेको कुरा तपाईँ हामी सबैले सुनेकै छौँ, जानकारी पाएकै छौँ। र हामीले यो मोटरसाइकल र्याली वास्तवमा भन्ने हो भने समाजमा आतङ्क मचाउनेहरू मात्रै छैनन्, जनताका पक्षमा जनताको सुरक्षाका लागि लड्नेहरू पनि छन् भन्ने कुराको सन्देश दिनका लागि यो मोटरसाइकल र्यालीको आयोजना गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। वास्तवमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको व्यवस्था होइन, जनताको बलिदानीपूर्ण सङ्घर्षले आएको व्यवस्था हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यस अर्थमा जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित भएको संविधान, लोकतन्त्र र गणतन्त्रमाथि कसैले के नजर लगाउँछ भने नेपाली जनताले त्यसलाई धराशायी बनाउनेछन् भन्ने कुराको उद्घोष पनि हामी गर्न चाहन्छौँ। वास्तवमा 15 गतेका दिन जे जस्ता घटनाहरू घटे, तपाईँ हामी सबैले